पुनः स्वागत छ इश्यु टुडे सलाम तिम्रो साहसलाई विशेषमा। पवन घिमिरे र रमेश प्रसाद दाहाल हामीसँग हुनुहुन्छ। आउनुहोस्, फेरि पनि कुराकानीलाई जारी राखौँ। यता आउँछु म। रमेश सर, विवाह भइसक्यो तपाईँको, श्रीमती ईश्वरी दाहाल हुनुहुन्छ, दुई छोराहरू छन्, एकजना बिई गरिरहेछ, ब्याचलर इन इन्जिनियरिङ, एकजना बिबिएस गरिरहेछ।
हजुर हजुर
रमेश प्रसाद दाहाल, यो रमेश प्रसाद दाहाल जुन मैले स्टुडियोमा बोलाइरहेको छु, यो हुनको लागि ईश्वरीजीको कस्तो भूमिका छ?
हजुर। प्रति सेकेन्ड सेकेन्डमा उनको महत्त्व रहन्छ। अब हामी नदेख्ने मान्छे लौ न यो कता के भयो भन्ने, अब म त फेरि अलिकति डकुमेन्टको रूपमा केही स्केचहरू आफ्ना सबै तयारीहरू अपडेट गर्नुपर्ने हुन्छ।
प्रति सेकेन्ड सेकेन्डमा। हजुर हजुर।
त्यसले गर्दाखेरि पढ्न लेख्नदेखि लिएर अब तपाईँको कपडा धुलाइ भयो, राख्न धराउनु भयो, यताउति हरेक चिजमा अब उनको आवश्यकता हरेक ठाउँमा रहन्छ।
ठुलो। अहिले तपाईँ जुन स्थानमा हुनुहुन्छ नि, त्यो स्थान सम्भव थियो होला?
ईश्वरीजी नभइदिएको भए अब यस्तो छ, कोही न कोही साथ नभइदिँदा मानिस सधैँ अपुरो हुन्छ।
हजुर, हुन्छ।
ले गर्दा उसको आफ्नो लक्ष्यमा जान त सम्भव छैन।
हजुर,
त्यसले गर्दाखेरि every coin has two parts भने जस्तै हरेक चाहिँ नि लाइनमा अब कसै न कसैले सपोर्ट त गरेकै हुनुपर्छ। व्यक्ति स्वयं एक्लैले, त्यहाँमाथि हामी त डिसेबलहरू आफ्नो हरेक कदममा साथ, परिवारको साथ त जरुरी हुन्छ।
हजुर,
त्यसमाथि म भाग्यमानी छु। मिसेस पढाउँछिन् स्कुलमा, छोराहरू पनि सक्षम छन्, पढिरहेका छन्, सपोर्ट पाएको छु।
हजुर।
यस अर्थमा म खुसी छु।
पवन सर, मेरा दुई भतिजीहरू छन्, प्रिसुल र इसल।
हजुर, प्रिसल
प्रिसल र इसल भतिजीहरू, र श्रीमती भाउजूको नाम शीतल घिमिरे।
सिद्ध घिमिरे।
शीतल घिमिरेले तपाईँसँग विवाह गर्दाखेरि तपाईँको आँखाको ज्योति गुमिसकेको थियो नि, होइन? यदि म गलत छैन भने आँखाको ज्योति गुमेको व्यक्तिसँग उहाँले विवाह गर्नुभयो नि, सोध्नुभयो तपाईँले किन गर्नुभयो भनेर?
एकदम गुमिसकेको एकदम। ओहो होइन, मैले पनि यो क्वेसनको जवाब चाहिँ मैले आफै खोजिरहेको छु, किनभने मैले जसलाई देखेको पनि थिइनँ र उसले पनि मलाई बिहाभन्दा अगाडि सायद अलिअलि म दृष्टिहीन हुनुभन्दा अगाडिको अवस्था देखेको पनि थिइनँ र चिन्जान पनि थिएन। तर एउटा सामान्य हाम्रो आमाहरूको भेटबाट उसँग परिचय हुन गयो र भेट भएपछि उसले बिहा गर्ने निर्णय गरे। सायद उसले ममा केही देख्यो होला भने म कल्पना गर्न सक्छु, तर सायद थोरै मान्छेलाई मात्रै सायद यसको जवाब पाउन सक्छु होला, जस कि म अझ मेरो मनमा यो कन्फ्युजन छ कि होइन, किनभने एउटा सबल केटी मान्छेले एउटा ब्लाइन्ड मान्छेसँग बिहा गर्नको लागि जुन आँट हिम्मत चाहिन्छ र त्यो आँट हिम्मतलाई उसले कसरी बटुल्यो भन्ने कुराको जवाब चाहिँ मसँग अहिले पनि छैन।
हो, अझै पनि छैन। शीतल भाउजूले हेरिराख्नु भयो होला, के भन्नुहुन्छ शीतल भाउजूलाई?
होइन, यस हेर्न त उसले अब एउटा मान्छे जस्तो मैले भनिहालेँ, एउटा हामी पनि एउटा मान्छे भनेको तपाईँको टिभीको न्युज रिडर जस्तो हेर्दाखेरि हामी अगाडि देखिन्छौँ, तर एउटा न्युज तयार गर्नको लागि जति एउटा मान्छेको भूमिका चाहिन्छ, एउटा जति एउटा टेक्निसियनदेखि न्युज रिडरको अब एडिटरदेखि लिएर भनेपछि हाम्रो सम्पूर्ण हामी एउटा अगाडि देखियो भने फ्रन्टमा देखियो भने हाम्रो पछाडि बसेर हाम्रो प्रत्येक एक्टिभिटीलाई सहयोग गर्ने र हामीलाई एउटा कम्प्लिट म्यान बनाउनको लागि सहयोग गर्ने त उहाँ श्रीमतीहरू नै हो र बालबच्चाहरूको रोलहरू पनि आफ्नो हुन्छ।
हो, ठिक भन्नुभयो।
तर त्योभन्दा पनि एउटा श्रीमतीको सहयोगले नै मान्छे एउटा के भन्नुहुन्छ त पर्फेक्ट म्यान अथवा कम्प्लिट म्यान बन्न सक्छ।
रमेश सर, तपाईँहरूको जीवन हेर्दाखेरि हरेक पल सङ्घर्षै सङ्घर्ष देखिन्छ नि है, हरेक दिनै सङ्घर्ष।
हजुर, अवश्य।
कता कता हामी म सामान्य, मसँग दृष्टि छ, मसँग आँखाको ज्योति छ, म कल्पना पनि गर्न सक्दिनँ तपाईँहरूको जीवन, तर तपाईँले त्यसलाई जिइराख्नु भएको छ हरेक दिन। त्यो हरेक दिन सङ्घर्ष गर्नु पर्दाखेरि कता कता नरमाइलो लाग्छ कि अब चाहिँ यो तपाईँको बानी भइसक्यो?
मेरो एकजना असाध्यै माया गर्ने भाइ हुनुहुन्छ, सुजित केसीले पनि दाइ भन्नुहुन्छ, आनन्द केसी।
हजुर,
उहाँले भन्नुहुन्थ्यो, दाइ तपाईँ हरेक पलमा एउटा धरापमा बाँच्नु भएको छ।
हो,
वास्तवमा हामी धरापमा हिँड्दा रहेछौँ। तपाईँ घरबाट निस्किँदा कुनै खाडल पर्नु भयो भने हेर्नुहोस् त, कहाँ कति के हुन्छ ठेगानै छैन।
हो,
अब एउटा धेरै कोट्याउनु म सकिरहेको छैन, अलिकति हामीलाई दर्द पनि हुन्छ।
हजुर,
तर यसका बावजुद पनि हामी एउटा मिसन, एउटा लक्ष्य बोकेर केही गर्न सकिन्छ कि न समाजलाई नयाँ मेसेज केही अथवा नयाँ कार्यक्रम केही अथवा नयाँ एउटा सिस्टम वा टेक्नोलोजी नै दिन सकिन्छ मेरो पाटोमा भनेर हामी हर पल लागिरहेका हुन्छौँ।
हजुर,
यसरी आउनुको पछाडि यिनै मैले नाम लिएका भाइ दाई मेरो परिवारसँग जोडिएको हुन्छ। इभन अब हाम्रो संस्था यसमा पवनजीको पनि साथ रहन्छ।
रमेशजी तपाईँले यो हेर्नु होला है, त्यसपछि तपाईँलाई सपोर्ट गर्नुहुन्छ, उहाँको पनि साथ मलाई निरन्तर छ। हामी आज सँगै पनि भयौँ र यी नै मित्रहरूको साथ एक आपसमा दुःख सुख सेयरिङ गर्ने क्रममा हामी उत्साही हुन्छौँ। यो उत्साह ममा मात्रै होइन, अन्य साथीहरूमा पनि लाग्छ होला र यो निरन्तर रहोस् पनि। यसको लागि तपाईँ जस्तो मिडियाकर्मीहरूले अझ उजागर गरिदिने मौका दिइरहँदा हामी साँच्चै खुसी भएका छौँ समग्रमा।
हजुर। रमेश सर, नराटी भन्दाखेरि हामीलाई तपाईँ जस्तो व्यक्तित्वहरूलाई यहाँ बोलाएर गर्दाखेरि आनन्द आउँछ। किन भन्दाखेरि हामी जहिले नराटी भन्दाखेरि यो न्युज मिडिया भनेको नेताको पछि भाग्ने मिडिया हो यो, र नेताले हामीलाई कहाँ पुऱ्याउँछन् हामीलाई सबैलाई थाहा छ। तर तपाईँ जस्तो व्यक्तित्वले समाजमा यसरी आफूलाई स्थापित गर्नुभएको छ कि त्यो एउटा एक किसिमको हिन्दीमा भन्छ नि मिसाइल भन्छ नि होइन, एउटा उदाहरण हो तपाईँहरू हामी सबैको लागि। र तपाईँलाई यहाँ पाउँदाखेरि हामी साँच्चै नै खुसी महसुस गरिरहेको छौँ नडाँटी भन्दाखेरि रमेशजी।
यहाँहरूले खुसी व्यक्त गर्नु आफ्नो ठाउँमा ठिकै हो, तर हामी चाहिँ मेरो एङ्गलमा भन्नुपर्दा म कहाँ चाहिँ खुसी छैन भने म जो मिसन लिएर बोकिरहेको हुन्छु उहाँहरूलाई बुझाउन नसकिरहेको हुन्छु, जो समाजमा यो हुनुपर्थ्यो भनेर हामी केही लागिरहेका हुन्छौँ त्यहाँ छेउ, अनि हामीले अलि माथि राज्य सञ्चालक अर्थात् राज्यलाई निर्दिष्ट गर्ने नीति निर्माताहरूसँग पुग्नुपर्दा हामी सधैँ निरीह साबित हुनुपर्ने अवस्था छ।
हजुर। हजुर। पक्कै नै।
त्यहाँबाट हामी अलिकति दुखी हुन्छौँ। अब यो पाटोमा मैले कोट्याउने समय छ भने म अनुमति चाहन्छु।
हुन्छ, भन्नुहोस् न मजाले।
मैले प्रविधिमा यहाँलाई अघि भन्नुभएको कुराहरूमा केही अगाडि सारेको छु, जुन राज्यले आजसम्म केही सवाल उठाएकै नहुन पनि सक्छ, या भनौँ भोलिको दिनमा बहसको विषय बन्न सक्छ।
हजुर। हजुर।
त्यसमा विज्ञान र प्रविधि मात्रै होइन, नयाँ प्रविधि नयाँ सेवाका लागि पनि समाज अब अलिकति विगत र हाम्रो परम्परागतभन्दा अलिक परिवर्तित भएर आउनुपर्छ कि भन्ने पाटो पनि कोट्याउने मौका वा समय मिडियाहरूले त्यस्ता व्यक्तिहरूको छनौट पनि गर्नुपर्छ होला जस्तो लाग्छ।
हजुर। हजुर। हजुर।
र मेरो सन्दर्भ भन्नुपर्दा हामी चाहिँ हरपल यी नयाँ कार्यक्रम नयाँ चिन्तनको बारेमा अलिक चिन्तित रहछौँ।
हजुर। हुन्छ, अब एउटा सानो गेम हामी तपाईँसँग खेल्दैछौँ है। पवनजीबाट सुरुवात गर्छु, यसलाई हामी ऱ्यापिड फायर नाम दिएको छौँ। केही अप्सनहरू दिन्छु तपाईँलाई, छान्नुपर्ने हुन्छ एउटा है।
एकदम अवश्य, एकदमै।
रेडी हुनुहुन्छ? पवनजीसँग एउटा ऱ्यापिड फायर, यसमा चाहिँ फटाफट क्वेसन सोध्छ हामीहरूलाई, उहाँहरूको एन्सर हामीले लिन्छौँ। पवनजीसँग हामी ऱ्यापिड फायर चैतन्य खेलिहालौँ। पवन सर, जीवन काँडा कि फुल?
जीवन फुल।
क्रिकेट कि नेपाली सेना?
नेपाली सेना।
दृढ इच्छाशक्ति हुनेका लागि नेपालमा अवसर छ, यो वाक्य ठिक या बेठिक?
एकदमै ठिक हो।
श्रीमती कि छोरी?
श्रीमती।
श्रीमती। काम के को लागि गर्ने, आत्मसन्तुष्टिको लागि गर्ने या अवार्डको लागि गर्ने?
आत्मसन्तुष्टिको लागि।
पवनलाई मानिसहरूले कसरी चिनुन् जस्तो लाग्छ, खेलबाट या सेनाको वर्दीबाट?
मलाई असल मान्छेबाट चिन्नु।
जीवनको खुसीको क्षण कहिले थियो, स्पोर्ट्स अवार्ड पाउँदा वा नेपाल नेत्रहीन क्रिकेट सङ्घ खोल्दा?
नेत्रहीन क्रिकेट सङ्घ खोल्दा।
खोल्दा। र अन्तिम, सेनाको जागिरमा लाग्नु सही निर्णय थियो कि गलत?
एकदम सही निर्णय थियो।
सही निर्णय थियो। हस्, धन्यवाद। ऱ्यापिड फायर हामीसँग खेल्नुभयो। रमेश सर, सानो गेम हो यो, तपाईँको हामी ओपिनियन मात्रै लिन्छौँ है त।
हजुर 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 अवश्य।
तयार हुनुहुन्छ? चैतन्य, ऱ्यापिड फायर राखिहालौँ रमेश सरलाई। रमेश सर, जीवन काँडा कि फुल?
जीवन फुल हो।
अलि विकसित देशमा जन्मिएको भए रमेश सरलाई काम गर्न धेरै सजिलो हुन्थ्यो, यो वाक्य सही कि गलत?
म आफू जुन जन्मेको छु म त्यसलाई सहज बनाउन कोसिस गर्छु।
दुई आविष्कारमध्ये कुन प्यारो, भूकम्प सूचक यन्त्र अथवा आवाज निकाल्ने ट्राफिक लाइट?
हरेक सन्तान आमाबाबुको लागि प्यारा हुन्छन्, त्यसैले गर्दा सही टेक्नोलोजी मेरो लागि प्यारो छ।
श्रीमती कि छोरा?
दुवै छोरा छान्न पाइन्छ भने तयार छु, नभए श्रीमती पहिलो हुन्छन्।
तर एउटा मैले भन्यो भने काम के को लागि गरिन्छ, आत्मसन्तुष्टि कि अवार्डको लागि?
त्यो आत्मसन्तुष्टि हो।
रमेशजीलाई के कुराको बढी खुसी लाग्छ, आफू वैज्ञानिक भएकोमा या राम्रो पिता भएकोमा?
म वैज्ञानिक चाहिँ भन्ने शब्द राख्न सक्दिनँ, तर विज्ञानको विद्यार्थी बन्न पाएकोमा खुसी छु।
त्यो तपाईँको बडप्पन हो। जीवनको दुःखद क्षण, आँखाको ज्योति गुमाउँदा वा अरू केही?
जीवनको आँखा गुम्दा नै दुखी म मात्रै होइन, सबै मान्छे हुन्छौँ होला, त्यो म त्यही पक्ष जोड्छु,
र विज्ञान प्रविधिमा लाग्ने निर्णय गर्नु सही थियो या गलत?
सही नै सम्झेको छु।
है, हस्, धन्यवाद। एउटा सानो हामीले हुन्छ नि गेम खेल्यौँ, इन्ट्रेस्टिङ भयो। दुवैजनाले श्रीमतीलाई चुज गर्नुभयो सन्तानभन्दा। रमेश सर किन?
अब हामीले अघि नै तपाईँको क्वेसनलाई आन्सर दिएका छौँ। श्रीमतीको हरपल हर साथका कुरामा आयो, इभन छोराछोरी त्यसपछिको पाटाहरू हुन्, उनीहरूको आफ्नो लाइफ छ, सपोर्ट गर्नु त बाँकी छ।
बाइक छ।
तथापि श्रीमतीहरूले लाई अझ हामीले खास केही दिन सकेका छैनौँ, केवल दुःख दिन जानेका छौँ। त्यस अर्थमा उनी हाम्रो एउटा आदि अङ्ग, आदि आकाश, आदि मुटु जे भन्नुहुन्छ त्यस अर्थमा सम्झन्छ जहाँ पनि।
पवन सर, हामी कति सुन्छौँ क्या राज्यसँग हामी मागिरहेका हुन्छौँ सधैँ, हामीलाई यो दिएन त्यो दिएन त्यो दिएन भनेर। तर तपाईँहरूको बारेमा रिसर्च गर्दाखेरि हामीले थाहा पाएको खासै गुनासो चाहिँ तपाईँले गर्नु भएको रहेछ कहीँ पनि त्यस्तो राज्यप्रति?
होइन, सही कुरा हो, किनभने राज्यप्रति मात्रै गुनासो गर्ने हाम्रो जुन छ नि, हामी सकारात्मक सोचको विकास र सकारात्मक जिन्दगी बाँच्न चाहने मान्छे हामी के गर्छौँ, पहिला राज्यलाई हामीले के दिएछौँ त्यसपछि मात्रै त्यसको आउटपुट माग्ने हो। किनभने हामीले राज्यलाई के गरिरहेका छौँ, कति दिइरहेका छौँ, त्यसको आउटपुट राज्यबाट हामीले कति लिन सक्नुपर्छ, राज्यसँग क्लेम गर्न सक्ने क्षमता र हैसियतमा अझ हामी पुगिसकेका छौँ। किनभने पहिला हामीले बनाउनुपर्छ। समाज भन्ने कुरो राज्यको मात्रै जिम्मेवारी होइन, राज्यको मात्रै ठेक्का पनि होइन। हामी समाजमा बसेको हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य के त? हामीले समाज परिवर्तनको लागि हामीले के गरिरहेका छौँ? किनभने राज्य त एउटा चाहिँ एउटा कन्ट्रोलिङ बडी मात्र, तर त्योभित्र स्मल युनिट र हामी एउटा चाहिँ भनौँ अब साइन्समा भन्दाखेरि त एउटा बेस एउटा सेल त हामी पनि हो नि। त्यो सेलले पनि एउटा फङ्सन प्रपर फङ्सन गर्दैन भने त त्यो एउटा चाहिँ ब्रेनले मात्रै पनि गर्न सक्दैन। त्यो एउटा प्रपर फङ्सनको एउटा राज्यलाई चाहिँ एउटा राम्रो राम्रो एउटा चाहिँ के वेमा अगाडि बढाउने हो भने त हाम्रो रोल पनि चाहिन्छ नि। अनि हाम्रो रोल नगर्ने अनि राज्यलाई मात्र क्लेम गर्ने होइन। कति ठाउँमा चाहिँ हाम्रो पनि चाहिँ राज्यबाट यस्तो होस् जस्तो लाग्छ, तर यसो हामी एनालाइज गर्छौँ कि हामीले राज्यलाई के दिएका छौँ, हामीले जुन गरेको कामबाट राज्यले कति बेनिफिट पाइरहेको छ त, त्यो राज्यले बेनिफिट पाइरहेको छ र राज्यले चाहिँ हामीबाट लिइ नै राखेको छ, तर हामीले चाहिँ राज्यले चाहिँ हामीलाई दिनु नसकेको खण्डमा भन्यो भने चाहिँ हामी त्यस्तो क्लेम गर्नु पनि सही कुरो हुन्छ।
हजुर।
तर यसो मात्रै होइन कि हामी राज्यबाट अपेक्षा नगरे, अपेक्षा गर्छौँ, तर पहिला अपेक्षा गर्नुभन्दा अगाडि हामी काम गर्छौँ, काम गरिसकेपछि के गर्छौँ, त्यसको रिजल्ट गरेपछि सारा मान्छेहरूले उहाँले गरेको काम ठिक छ र उहाँलाई गर्नुपर्छ भन्ने कर्तव्यबोध राज्यबाट भएपछि राज्यले आफैले दिन्छ, हामी मागिरहनु पर्दैन जस्तो मलाई लाग्छ।
हो। रमेश सर, अघि मैले त्यो ऱ्यापिड फायरमा सोधेको क्वेसनमा रमेश सर अलिक विकसित देशमा जन्मेको भए काम गर्न धेरै सजिलो हुन्थ्यो भन्ने यो प्रश्नको उत्तरमा तपाईँले एकदम रोचक उत्तर दिनुभयो, यहीँ गर्ने हो भनेर भन्नुभयो। तर कता कता लाग्दैन विकसित देशमा भएको भए तपाईँलाई काम गर्न धेरै सहज हुन्थ्यो भने लाग्दैन र?
एउटा पाटो हुनसक्छ, म सुखी हुन्थ्यो होला भन्नासाथ केही गर्नु मैले स्रोत साधन जुट्थ्यो होला। त्यसका बावजुद पनि मैले एउटा नेपालीपन, नेपाली मुटुमा के पाएको छु भने मैले के राम्रो काम गरेँ भने उहाँहरूले विदेशमै बसेर भए पनि स्वदेशमै बसेर पनि हामीलाई यथेष्ट सम्मान गरेको पाएको छु। यो मलाई मात्र होइन, नेपालमा त्यस्ता काम गर्नेहरूलाई तपाईँले धेरै उदाहरण पाउन सक्नुहुन्छ।
हो।
यो पाटोले हामी हर्षित हुनुपर्छ। यसको अर्थ लौ अब हामी यहाँ भयो त्यहाँ भयो भनेर अरू देशलाई माया गर्ने वा तिनीहरूको देशको सद्भाव सम्झेर हामीले यहाँ एउटा भनौँ न के भनौँ विस्मात गर्ने समय चाहिँ म देख्दिनँ। र हामी आफै यी नै केही गर्न सक्ने कन्सेप्टहरू क्लियर गर्छौँ ढिलो चाँडो हामी चाहन्छौँ। मलाई एउटा याद कुरा यहाँलाई भनिरहँदा एउटा याद आयो, पोहोर साल जापानका एकजना वैज्ञानिक नेपालमा वैज्ञानिक सम्मेलन भएको बेलामा म पेपर प्रेजेन्ट गर्दै थिएँ।
भन्नुहोस् न, भन्नुहोस्। हजुर।
उहाँले चाहिँ मैले पेपर प्रेजेन्ट गरेर त्यहाँ चाहिँ स्ट्रिट टर्बाइन अर्थात् एउटा युनिभर्सिटीभित्रै हामी इलेक्ट्रिसिटी प्रड्युस गर्ने सिस्टमको बारेमा, सेल्फ सिस्टमको बारेमा दिइरहेका थियौँ। त्यति बेला जापानी इन्जिनियर उठेर उहाँले भन्नुभयो, मिस्टर चेयरम्यान, चेयरपर्सनलाई उहाँले आकर्षण गर्नुभयो। जापानमा भइदिएको भए उहाँले 4जना जति एसिस्टेन्सी पाउनुहुन्थ्यो, सहयोगी पाउनुहुन्थ्यो, राज्यले सपोर्ट गर्थ्यो।
हजुर।
अब नेपालमा उहाँलाई के राज्यले गरिदिएको जस्तो त मलाई लाग्दैन, तैपनि उहाँले यत्रो काम गर्नुभएको छ जुन सिस्टम जापानको लागि काम लाग्छ, किनभने हामीसँग त पानी समुद्रमा छ वा माथि फ्याँक्ने सिस्टम छैन भनेर उहाँले ध्यान आकर्षण गराउँदा राज्यले आश्वासन राम्ररी दिएको थियो।
हजुर। हजुर, हो।
त्यहाँ त्यति बेला र हाम्रो साथीहरूले राम्रो स्ल्याब ह्यान्ड स्ल्याब गर्नुभएको थियो, त्यो बाटो थियो सम्झेको थिएँ मैले। र हामी अब अहिले खुसी के छ त्यही पक्षमा होला। यसपालि हुन त मैले धेरै काम गर्न सकेको छैन, म जस्ता अरू प्रतिभाशाली विज्ञ तथा प्राविधिकहरूलाई अथवा वैज्ञानिकहरूलाई सपोर्ट गर्ने गरी राज्यलाई हामीले अनुरोध गरेका थियौँ यसपालि बजेटमा सम्बोधन गराउनुपर्छ भनेर।
हजुर।
र बहुत खुसीको पक्ष के छ भने दुईवटा काम भएको छ। हामी नेपाल विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्रसम्म सम्बन्धित भएर यसपालि मन्त्रीपरिषद अध्यक्षसँग हामीले पेस गरेका थियौँ।
हजुर।
त्यसमा चाहिँ यसरी प्रतिभाशाली वैज्ञानिक तथा प्राविधिकहरूलाई हामी चाहिँ निवृत्ति भत्ता दिन्छौँ भनेर यसपालि बजेटमा आएको छ। त्यो खुसीको पाटो हो।
हजुर।
र अर्को चाहिँ नि यसरी हामी पेटेन्ट राइट लिएर टेक्नोलोजी इन्ट्रोड्युस गर्ने अर्थात् केही सिस्टमहरू ल्याउनेहरूलाई उद्योग ग्रोथ गर्नको लागि भनेर उद्योग मन्त्रालयसँग अन्तर्गत गठन गरेर उहाँले एउटा चाहिँ नि भेन्चर फन्ड एउटा चाहिँ गरिदिनु भएको छ। सम्भवतः अब हामी ती गर्ने साथीहरूको लागि एउटा प्लेटफर्म चाहिँ बन्ला भन्ने अपेक्षा गर्छौँ। त्यस कारण हामीले गुनासो त त्यही गर्नै पर्थ्यो, काहीँ काहीँ गऱ्यौँ पनि, र राज्यले धेरै गरिदियोस् भन्ने अपेक्षा गरेका होइनौँ। धेरै पाटो हामीले कोट्याउनै बाँकी छ, गर्नै बाँकी छ। यसका अलावा अब केही केही स्रोत साधन जुट्नुपर्छ अलिक विशेष परिस्थितिका मानिसहरूलाई चाहिँ भन्ने आग्रह चाहिँ हो।
हो। रमेश सर, के सपना छ तपाईँको? म यो गर्छु, मलाई अलिकति सहयोग भयो भने म यतिसम्म गर्न सक्थेँ होला भन्ने के सपना छ तपाईँको?
मेरा सपना अलि स्वार्थी छन्।
हजुर, भन्नुहोस् न।
यस अर्थमा मैले भने कि अब अलिकति वाइडली जाँदा हामीले एउटा राज्यको प्रायोरिटीमा पर्नुपर्छ। हामीले इन्डस्ट्री गर्ने कि हामीले टुरिज्म गर्ने कि हामीले सेवा दिने कि के गर्ने भन्ने कुरो हो।
हजुर।
त्यसमा मैले 5 वर्ष अगाडि टुरिज्म बोर्डमा एउटा मौका आएको थियो मलाई, जसमा चाहिँ नि म एयरपोर्टको छेउमा बस्ने, नेपालमा 7 सालतिर हामी एनएसी अर्थात् त्यति बेलाको आरएनएसी जन्मिएको रहेछ र सँगै जन्मिएको थाइल्यान्डको एयरक्राफ्ट आज कहाँ पुग्यो भनेर हामी सुन्थ्यौँ।
हजुर। हजुर।
र त्यसमा मैले के प्रस्ताव राखेँ भने हामीसँग प्रशस्त हिम श्रृङ्खलाहरू, बायोडाइभर्सिटीहरू छ, विश्वका चाहिँ 10औँ टुरिज्म सेक्टर अन्तर्गत पर्दछ नेपाल।
हजुर। हजुर।
त्यसमा चाहिँ कम्ती पनि अहिले हामी 2 र 3वटा जहाज किन्नका लागि 10 अरब 15 अरब साइडबाट मागिरहेको एनआइसीले छ भने हामी के भन्दैछौँ भने राज्यले 5 अरब रुपियाँ दियोस्, 5 अरब जति हामी राज्यलाई माया गर्ने बाटो जुटाउँछौँ र 5 अरब जति चाहिँ नि यही टुरिज्म सेक्टरमा लाग्नेहरूबाट कोष जम्मा गरौँ।
हजुर। हजुर।
त्यो चाहिँ एउटा कुनै त्यस्तो एउटा एचिभमेन्ट भएका उपलब्धिमूलक विश्वसनीय मान्छेहरूको टिममा रहोस् र त्यसबाट आएको इन्ट्रेस्ट राज्यले नमागोस्, होइन।
हजुर।
त्यो चाहिँ हामीले कसैलाई लगानी गर्छौँ, एनआइसीलाई लगानी गर्छौँ, त्यसबाट आएको इन्ट्रेस्टले हामी 2-3वटा जति हेलिकप्टरमा एयरक्राफ्टहरू लिन्छौँ र त्यो चाहिँ एउटा चाहिँ एयर एम्बुलेन्सको रूपमा, होइन।
हजुर। हजुर।
र अनि नेपाली जो लगानी गर्छ तिनीहरूलाई न्यूनतम प्राइस लिएर हामी चाहिँ नेपालका सुदूर पूर्वदेखि पश्चिम पहाडहरूमा हामी जाने गरौँ। आन्तरिक टुरिज्मले ती भेगका नागरिकहरूले उत्पादन गरेका सागदेखि काँक्रादेखि सबैमा हामी आफै खरिद लिइदिन सक्छौँ र उनीहरूको सामान काठमाडौँसम्म आइपुग्न सक्छ। जाँदाखेरि उनीहरूलाई केही सामान दाल चामल लान पऱ्यो भने न्यून प्राइसमा हामी त्यहाँ लैजान सक्छौँ। यानि कि त्यो इन्ट्रेस्टबाट चाहिँ त्यो तेल चाहिँ उनीहरूले इन्भेस्ट, तेल त आफैले त्यो राज्य त्यो भन त्यो इन्ट्रेस्टबाट नै खर्चिरहेको हुन्छ।
हजुर।
भनेपछि जुन अहिले एउटा बिरामी ल्याउनु पऱ्यो भने 1.5 लाख 2 लाखसम्म खर्च गरेको हामी हिजो अस्ति मात्रै सुन्दै थियौँ।
हो, पक्कै नै।
एउटा सुत्केरीलाई 3 लाख खर्च गरेर काठमाडौँ ल्याउनु पऱ्यो भने त्यसको चाहिँ अन्त्य हुनुपर्छ। किनभने हामी विभिन्न खालका धरातलमा उभिएको नागरिक भएको हुनाले हामीले आफ्नै प्रकारको आफ्नै देशको धरातल अनुसारको चाहिँ एउटा नीति पोलिसी बनाउनुपर्छ, न कि थर्ड कन्ट्रीमा आएका पोलिसीलाई भित्र्याउने।
हो। पाउँछ जाँदै नि केही सपना छ?
होइन, सपना त नभएको मानिस त कुनै हुन्छ र, तर मेरो पनि सपना चाहिँ अब अरू जस्तो रमेशजी भने जस्तै सपना त किनभने एउटा देशमा राम्रो होस्, प्रगति होस्, अनेक थरी नयाँ टेक्नोलोजीहरू भित्रिउन् अथवा चाहिँ अथवा देशले समृद्ध भएर चाहिँ माथि उठेको हेर्न त स्वाभाविक भइहाल्छ।
हो।
त्यही पनि मैले चाहिँ वास्तवमा अहिले चाहिँ दृष्टिविहीन क्रिकेटको हिसाबले अथवा चाहिँ दृष्टिविहीनहरूको एउटा चाहिँ सेवामा चाहिँ एउटा सामाजिक परिचालकको रूपमा लागिरहेको हिसाबले चाहिँ म के चाहन्छु, मेरो सपना के छ कि भोलि नेपालमा कुनै पनि दृष्टिविहीन व्यक्तिले उसको दृष्टिविहीनताको कारणले गर्दा पढ्न नपाएको, खान नपाएको र कतै रोजगारी नपाएको अवस्था सुन्न नपरोस्, ताकि एउटा जुन साङ्ग नागरिक छ त्यो साङ्ग नागरिकले जसरी समाजका सुविधाहरू सामाजिक सहभागितामा भनौँ, समाजका विभिन्न राजनीतिक, आर्थिक, सामाजिक जुन क्रियाकलापहरूमा उसको प्रत्यक्ष संलग्न भएको र उसले चाहिँ उत्तिको अवसर पाएको देख्न पाइयो भने र सुन्न पाइयो भने पनि के त हाम्रो लागि चाहिँ हामी अब सायद तुरन्त नभए पनि हामी बुढो हुने बेलामा अथवा हाम्रो देहान्तपछि पनि यस्ता दिनहरू आइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। ताकि भोलि यस्तो पनि लाग्छ कि कुनै दिन टेक्नोलोजीले यति विकास गरोस् कि संसारमा कुनै पनि अपाङ्ग हुन नपरोस्, कुनै पनि व्यक्ति दृष्टिविहीन देख्न पाइने भन्नु नपरोस्, कुनै पनि दुर्घटनाबाट कसैको जीवन बर्बाद नहोस् भन्ने पनि होस् भन्ने पनि चाहना छ।
हजुर। हो।
किनभने विज्ञान उहाँ रमेशजी पनि जस्ता वैज्ञानिकहरू हुनुहुन्छ जसले यदि निरन्तर रूपमा खटिनु भयो भने त्यो दिन अवश्य पनि आउँछ कहाँ जहाँ अभाव भन्ने कुरा कसै व्यक्तिको चाहिँ मेरो चाहिँ हात नभएको कारणले म दुःख पाएँ, मेरो आँखा नभएको कारणले दुःख पाएँ भन्ने कुरा चाहिँ नहोस् भन्ने कल्पना र एउटा सपना चाहिँ मेरो चाहिँ छ।
हुन्छ, मेरो प्रड्युसर चैतन्यले मसँग 2 मिनट मात्र बाँकी छ भनेर भनिसकेको छ। म एक मिनट यहाँलाई समय दिन्छु। यता रमेश सरबाट मैले सोध्न छुट्याएको हुनसक्छु र तपाईँलाई भन्न मन लागेको कुरा के हुनसक्छ भने त्यो तपाईँलाई मैले 1 मिनट दिएँ,
मैले चाहिँ वास्तवमा दुईवटा कुरो भन्छु यहाँलाई।
भन्नुहोस्।
प्रविधिमा जोडेर आउनु पर्दा हामी कृषिमा आधारित, म चाहिँ घाँसबाट घाँसे दाना बनाउन भनेर 2 वर्ष अगाडिदेखि काम गरिरहेको छु। त्यसमा त्यो चाहिँ नि नागबाट ल्याब टेस्ट गराएको छु एउटा, त्यो गर्न पाए हुन्थ्यो।
हजुर हजुर
एउटा चाहिँ हामीलाई चाहिँ आयल भनौँ न तेल क्राइसिस नेपालमा छ, हावाबाट गुड्न सक्ने गाडी यानि कि मोटरसाइकल हामी गुडाउन सक्छौँ।
हजुर
त्यो चाहिँ मैले 60 सालमा नै पुल्चोक हावाबाट पुल्चोकबाट चाहिँ उद्योग विभागमा आएर क्लेम गरेको थिएँ, तर मैले डेमोन्स्ट्रेसन गर्न पाएको छैन।
हावाबाट। हजुर।
त्यो एउटा पाटो भयो। र अर्को चाहिँ नि बागमतीको फोहोर जुन हामी ढलोहरू हाल्छौँ त्यसलाई चाहिँ एक ठाउँ थुपारेर हामीले वास्तवमा हाम्रो अर्ग्यानिक वेस्ट लागि अर्थात् यो जति पनि हाम्रो पहाडमा अहिले वार्षिक चाहिँ नि तपाईँको 5000 मेट्रिक टन उर्वर माटो बगेर जान्छ, त्यसको सट्टामा रिप्लेस गर्न सक्छौँ स्टुलहरू, जो एउटा व्यक्तिबाट करिब करिब 30 केजी जति स्टुलहरू वर्षमा निस्काउँदो रहेछ।
हजुर।
त्यो चाहिँ अरू देशले चाहिँ यसरी फ्याँकेको छैन, हामी कहाँ चाहिँ फ्याँक्नु परिरहेछ। त्यसको लागि हामी टेस्ट गर्न चाहन्छौँ र लगायत अरू धेरै कामहरू गर्न चाहन्छौँ। अब थोरै समय भयो, तैपनि मैले यति नै सदुपयोग गरेँ।
हस्, धन्यवाद यहाँलाई। पवन सर, मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको कुनै कुरा छ भने?
मलाई भन्न एउटा चाहिँ के भन्न लागिरहेको छ भने यो जस्तो हाम्रो नेपाली समाजमा भनौँ धेरै मान्छेहरू चाहिँ जुन अपाङ्ग भएका व्यक्तिहरू छन्, दृष्टिविहीन छन्, कोही अब चाहिँ अब विभिन्न प्रकारको अपाङ्ग छन्, उहाँमा के छ भने मेरो अपाङ्गता कारणले गर्दाखेरि यो पाएँ गर्न सकिनँ मैले, त्यो गर्न सकिनँ भनेर गुनासो गरेको धेरै सुनेको छु।
हजुर।
त्यही भएर म के भन्न चाहन्छु कि यदि तपाईँ तपाईँको जीवनलाई सक्रिय बनाउन चाहनुहुन्छ भने तपाईँको जुन प्रकारको अपाङ्गता छ, जब तपाईँको जुन कमजोरी छ त्यो कमजोरीलाई बिर्सिनुहोस् र आफ्नोमा भएको सकारात्मक पक्षलाई मात्र सोध्नुहोस्।
हो।
किनभने यदि दृष्टिविहीन भएको खण्डमा म रोएको भए, आज रमेशजी रोए, हामी त्यही दृष्टिविहीनताको पक्षलाई रोएको भए हामी यो अवस्थासम्म आइपुग्थेनौँ। त्यही भएर किन हामीले के सिक्यौँ त, हामीमा दृष्टिविहीनता बाहेक, हाम्रो आँखा बाहेक हामीसँग नाक छ, कान छ, दिमाग छ, एउटा हात खुट्टा छ र सोध्ने मन मुटु छ।
हो।
त्यो भएको हुनाले के त हामीले त्यसलाई प्रयोग गर्न जान्यौँ र आज हाम्रो जीवनमा हामी केही हदसम्म सफल भयौँ। त्यही भएर म पनि के भन्न चाहन्छु कि सम्पूर्ण तपाईँमा जुन कमजोरी छ त्यो कमजोरीको पछि नलाग्नुहोस्। तपाईँमा जुन सकारात्मक पक्ष छ, जुन चिजले प्रयोग गरेर तपाईँमा भएको गुण अथवा सिप होस्, जुन चिजले प्रयोग गरेर तपाईँ अगाडि जीवनमा बढाउन सक्नुहुन्छ, आफ्नो सकारात्मक पक्षलाई खोजेर त्यसैले नै पछ्याएर आफ्नो जीवनमा सफलता पाउनको लागि कोसिस गर्नुहोस्।
हजुर।
तपाईँको अपाङ्गता तपाईँको जीवनको बाधा होइन, अडचन होइन, ब्यारियर पनि होइन। र एउटा जीवनको के त आफूले जानेको खण्डमा आफूले प्रयोग गर्न सक्यो भने आफ्नो अपाङ्गता नै आफ्नो लागि पोजिटिभ बेनिफिट हुनसक्छ, आफ्नो एउटा चाहिँ पर्सनल गेन, एउटा चाहिँ प्रोस्पेरिटी अथवा सफलताको चाहिँ कारक बन्न सक्छ र साधन बन्न सक्छ भन्न चाहन्छु। र म यो पनि भन्न चाहन्छु कि जति दृष्टिविहीनहरू छन् ती पनि खेल्न सक्छन्। जस्तो हामी क्रिकेट खेलिरहेका छौँ, भोलि विश्वकप नेपालमा विश्वकप खेलिसके, भोलि अर्को विश्वकप पनि खेल्न जाँदैछन्। त्यो भन्नुको अर्थ के हो भने अपाङ्गता भएका व्यक्तिहरू पनि खेल्न सक्छन् र खेल्नका लागि उचित वातावरणको सिर्जना घर परिवारदेखि राज्यले पनि गरिदियोस् भन्ने पनि मेरो चाहना छ, भन्न चाहन्छु।
हो। हुन्छ, कार्यक्रममा आइदिनु भयो र राज्यले खासै तपाईँले केही माग्नु भएको छैन। कुनै कुराको कमी छ भने राज्यले तपाईँहरूलाई पुर्याइदियोस्, हाम्रो त्यही कामना, किनभने खासै तपाईँले गुनासो गर्नुभएको छैन राज्यप्रति र एउटा सकारात्मक सोचको साथ, सकारात्मक पहलका साथ अगाडि बढिरहनु भएको छ। आफ्नो कमजोरीलाई बिर्सिएर आफ्नो कमजोरीलाई बरु शक्तिमा परिणत गरेर अगाडि बढ्नु भएको छ। यहाँ दुवैजनालाई यहाँ मैले स्टुडियोमा पाउँदाखेरि निकै नै खुसी महसुस गरेको छु। पवन घिमिरे, रमेश प्रसाद दाहाल, यहाँ दुवैजनालाई धेरै धेरै हृदयदेखि नै धन्यवाद।
हाम्रो पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई धेरै मौका दिनुभएको धेरै धन्यवाद।
हस्, धन्यवाद। र यो थियो आजको इस्यु फर डे सलाम तिम्रो साहसलाई विशेषमा। अनुष्ठान पनि यसबाट बिदा माग्दैछ। हेर्दै गर्नुहोस् न्युज 24 टेलिभिजन।